नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक अनि श्रोतामा। हामीले धौलागिरी मिडिया युट्युब च्यानलमा रहेर स्थानीय तहले गरेका गतिविधि, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका कार्यक्रमहरू गरिराखेका छौँ र आज पनि हामी सोही अनुरूप कुस्मामा रहेको पूर्वाधार विकास कार्यालयमा हामी उपस्थित भइसकेका छौँ र यहाँले स्क्रिनमा देखिसक्नु भएको छ आज हाम्रो अतिथि को हुनुहुन्छ भनेर। पूर्वाधार विकास कार्यालय पर्वतका कार्यालय प्रमुख सन्तोष अर्यालज्यू हामीसँग हुनुहुन्छ। पूर्वाधार विकासले गर्ने क्रियाकलापहरू के के छन्, कसरी कामहरू अगाडि बढिराखेका छन् र चुनौती के छन्, यिनै विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्छौँ। धौलागिरी मिडिया युट्युब च्यानलमा सन्तोष सर हुनुहुन्छ र आवाजबाट म विष्णु छु। धौलागिरी मिडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
यस आर्थिक वर्ष 2082-83 को हामी सुरुवाती चरणमा छौँ।
हजुर,
यस पूर्वाधार विकास कार्यालय चाहिँ गण्डकी प्रदेश अन्तर्गतको विकासको काम कारवाही अगाडि बढाउने चाहिँ कार्यालय हो। यस कार्यालय अन्तर्गत हामीले चाहिँ सडक, सडक पुल, झोलुङ्गे पुल, भवनको निर्माण तथा मर्मत गर्ने कार्य चाहिँ अगाडि बढाउँदछौँ।
बढाउनु भएको छ। जस्तो अब झोलुङ्गे पुल मर्मत कसरी चलिराखेका छन्, हाल कार्यालयले प्राथमिकतामा राखेका ठुला योजना के के छन्?
पूर्वाधार विकास कार्यालय पर्वत अन्तर्गत प्राथमिकतामा रहेका योजनाहरू चाहिँ एउटा समपूरक योजना रत्तीखोला दराक चित्रे गङ्गटे राम्जा सडक 13 किलोमिटर लम्बाइ भएको सडक छ।
हजुर हजुर हजुर
सो सडकमा अहिले चाहिँ सडक स्तर उन्नति गर्ने काम चाहिँ अगाडि बढिरहेको छ, जसमा चाहिँ हामीले चाहिँ मेसिनरी, टेवा पर्खाल, नाला बनाउने र सबबेस बिछ्याउने काम चाहिँ करिब 50% सम्पन्न गरिसकेका छौँ र यस आर्थिक वर्षको अन्त्यसम्म चाहिँ सो सडक चाहिँ कालोपत्रे गर्ने लक्ष्य रहेको छ।
हजुर, लक्ष्य रहेको छ। जस्तो अब यो पूर्वाधार निर्माणको काममा चाहिँ अब जिल्ला स्तरीय समन्वय कसरी गरिराख्नु भएको छ?
जिल्ला स्तरीय समन्वयको केसमा चाहिँ हामीले चाहिँ हरेक वर्ष आउने सालबासाली साना योजनामा चाहिँ हामीलाई योजनाको अख्तियारी आउने बित्तिकै चाहिँ हामीले सम्बन्धित स्थानीय तहलाई चाहिँ त्यो योजनाको बारेमा चाहिँ सुरुवातमा चाहिँ तपाईँको पालिका वडामा चाहिँ यो आयोजना छ भनेर सुरुमा जानकारी गराउँदछौँ।
हजुर
यो जानकारी गराउनुको मुख्य उद्देश्य चाहिँ उहाँहरूसँग समन्वय गर्ने र पालिका र सङ्घको र प्रदेशको चाहिँ योजना चाहिँ डुप्लिकेसन नहोस् र पारदर्शी हिसाबले चाहिँ योजना अगाडि बढोस् भन्ने रहेको छ।
हजुर, रहेको छ। जस्तो अब सङ्घ, प्रदेश र स्थानीय तहसँग चाहिँ समन्वय एकदम राम्रो छ, कस्तो सपोर्ट पाइराख्नु भएको छ?
एक स्थानीय निकायले चाहिँ हामीलाई चाहिँ जस्तो हामी लागत अनुमान तयार गर्ने सिलसिलामा चाहिँ हरेक स्थानीय तहका वडा अध्यक्षज्यू र त्यहाँ स्थानीय बासिन्दाहरूलाई सँगसँगै लिएर चाहिँ हामीले चाहिँ हरेक योजनाको चाहिँ लागत अनुमान तयार गर्छौँ।
हजुर,
त्यो गर्दै गर्दा चाहिँ सुरु लागत अनुमानकै चरणमा हामी उहाँहरूसँग कन्ट्याक्ट भइसकेपछि चाहिँ पछि निर्माणाधीन अवस्थामा चाहिँ त्यस्तो समस्या कमै आउने गरेको देखिन्छ।
जस्तो यो अब स्थानीय तहले असहयोग गरेको त्यस्तो केही पनि छैन।
त्यस्तो छैन।
जस्तो अब मान्छेहरूलाई कस्तो हुन्छ भने अब पहिला सङ्घीयता नआउँदै चाहिँ विकास कार्यालयहरू थिए होइन, अब यो पूर्वाधारका विकास कार्यालय भनेको के हो भन्ने नै कति मान्छेलाई थाहा छैन। जस्तो यसले गर्ने कार्यहरू यहाँले अगाडि पनि बताइसक्नु भएको छ, अझ प्रष्ट पारेर भनिदिनु न पूर्वाधार विकास कार्यालय कस्तो कार्यालय हो भनेर।
पूर्वाधार विकास कार्यालय बिल्कुल चाहिँ गण्डकी प्रदेश मातहत अन्तर्गतको कार्यालय हो।
हजुर हजुर
सङ्घ भन्ने बित्तिकै अलिकति ठुला योजनाहरू, ठुला बजेटका योजनाहरू हुने गर्दछन्।
हजुर
स्थानीय निकायमा चाहिँ अलि साना योजनाहरू हुने गर्छन्। हाम्रोमा चाहिँ मझौला किसिमका योजनाहरू, सडक, सडक पुल, झोलुङ्गे पुलका चाहिँ योजनाहरू चाहिँ समावेश हुन्छन्।
हजुर। जस्तो यहाँले चाहिँ अब भर्खरै पूर्वाधार विकास कार्यालयबाट सञ्चालित ठुलो योजना, सबैभन्दा ठुलो योजनाको अवस्था कस्तो छ?
ठुलो योजनामा चाहिँ अहिले मैले भनिसकेँ रत्तीखोला दराक चित्रे योजना हो। यो गत चाहिँ 82 साल वैशाखमा सम्झौता भएको योजना हो।
हजुर
अहिले चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यसको चाहिँ निर्माण चाहिँ एकदमै सन्तोषजनक देखिन्छ। यो असारसम्म चाहिँ हामीले चाहिँ त्यसको चाहिँ निर्माण सम्पन्न गर्छौँ।
हजुर
त्यसै गरी अर्को चाहिँ मिलनचोक सल्यान गाहाखेत धारापानी ठोटनेरी 10 किलोमिटर सडक हो। यो एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गतको प्रदेश सरकारको योजना हो।
हजुर
यसमा पनि हामीले करिब 10 किलोमिटरमा चाहिँ 3.5 किलोमिटर चाहिँ कालोपत्रे सम्पन्न गरिसकेका छौँ। त्यसमा चाहिँ 3.5 किलोमिटर पछाडि सल्यानदेखि माथि चाहिँ 3 किलोमिटर चाहिँ पहिरो आएको कारणले गर्दाखेरि चाहिँ त्यो योजना चाहिँ सञ्चालनमा चाहिँ केही डिस्टर्बेन्स आएको हुनाले यो वर्ष चाहिँ हामीले सम्पूर्ण त्यो पहिरो एरिया बाहेक 10 किलोमिटर चाहिँ कालोपत्रे गरेर सम्पन्न गर्ने लक्ष्य रहेको छ।
हजुर, कहिलेकाहीँ अब त्यस्तो ठुला साना योजनाहरू चलिरहँदा त्यस्तो समस्या केही छ?
समस्या त अब एका दुईटा योजनाहरूमा चाहिँ निर्माण व्यवसायी आफैले चाहिँ समयमा काम गरिदिनुहुन्न, त्यो एउटा समस्या भयो।
हजुर।
अर्को चाहिँ यो बहुवर्षीय योजनाहरूमा चाहिँ पर्याप्त बजेट विनियोजन नहुँदा चाहिँ निर्माण व्यवसायीले काम गरिसक्नु भएको छ, भुक्तानी दिन कहिलेकाहीँ समस्या परेको अवस्था छ।
जस्तो किन यो निर्माण व्यवसायीहरूले काममा ढिलासुस्ती किन गर्नुभएको होला भन्ने चाहिँ लाग्छ?
ढिलासुस्ती भन्दा नि अब उहाँहरूले चाहिँ अब आफ्नो जुन क्यापासिटी छ त्योभन्दा बढी ठाउँमा ठेक्का लिनुहुन्छ होला अथवा हेलचक्राइ होला, कुनै एक कारणले गर्दाखेरि चाहिँ कुनै कुनै योजनामा चाहिँ त्यस्तो समस्या देखा परेको छ।
हजुर हजुर, परेको छ। कहिलेकाहीँ अब कस्तो हुन्छ भने पूर्वाधार विकास कार्यालयले अब गण्डकी प्रदेश अन्तर्गत रहेर काम गरिरहँदा आफ्नै कार्यालय अगाडि कहिलेकाहीँ भाँसिएको छ, किन हेरेन यो पूर्वाधार कार्यालयले भन्ने गुनासो पनि आइरहन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
पूर्वाधार विकास कार्यालय अन्तर्गत त्यस्तो आकस्मिक बजेट छुट्टै एक ढिक्का बजेट नभएको अवस्था हो।
हजुर
हरेक योजनाको लागि छुट्टै पैसा छुट्याएको हुन्छ।
हजुर
जस्तो कार्यालयको तल चाहिँ भाँसिएको भन्दा पनि हाम्रै चाहिँ मेसिनरी वाल चाहिँ चर्केको अवस्थामा थियो। गत वर्ष हामीले चाहिँ मर्मत सम्पन्न गरेका छौँ।
हजुर हजुर,
अब अरू ठाउँमा अब हाम्रै अगाडि चाहिँ अब यो हस्पिटल चोकदेखि यता झोलिङ्गे पुलतिर जाने चाहिँ बाटोको अवस्था त्यस्तो छ। अब त्यसमा कार्यालयले के हेरेर बसेको भन्ने प्रश्न चाहिँ धेरै पटक आइसकेको छ। त्यसमा चाहिँ बजेट विनियोजन नभएको कारणले अफिसले चाहिँ आफै चाहिँ बजेट छुट्याएर चाहिँ गर्न नसक्ने अवस्था रहेकोले त्यो चाहिँ हामीले चाहिँ काम गर्न नसकेको अवस्था हो।
नसकेको। जस्तो अब ढिलाइ भएका योजनाहरू कतिवटा छन्?
ढिलाइ भएका योजनाहरू अहिले चाहिँ म्याद थप भइसकेको अवस्था छ। यो मिलनचोक सल्यान गाखाखेतको त्यो चाहिँ म्याद थप भएको समयभित्र सम्पन्न हुन्छ।
हजुर हजुर,
अर्को चाहिँ
जस्तो बजेट अभावले गर्दा या निर्माण व्यवसायले ढिलो गरेर के त्यस्तो ढिलाइ के कारण?
ढिलाइ चाहिँ यो मिलनचोक सल्यानमा चाहिँ हाम्रो अहिले मैले भनिहालेँ, त्यहाँ चाहिँ ठुलो पहिरोको कारणले चाहिँ ढिलाइ भएको हो।
हजुर
कुनै बेला चाहिँ त्यसमा चाहिँ बजेट पनि अभाव थियो, लगायत निर्माण व्यवसायीको केही हेलचक्राइले पनि त्यहाँ चाहिँ केही समस्या देखिएको थियो पहिला।
हजुर
अहिले चाहिँ त्यसमा चाहिँ म्याद थप भएर चाहिँ थपिएको अवधिभित्र चाहिँ निर्माण व्यवसायले सम्पन्न गर्छु भनेर प्रतिबद्धता गरिसकेको अवस्था छ।
हजुर,
त्यस
काम सुरु भइसकेको छ होइन। अब जस्तो स्थानीय तहबाट यो काम गरिरहँदा कस्ता खालका गुनासो आउँछन् पूर्वाधार कार्यालयमा?
स्थानीय तहबाट चाहिँ मुख्यतया हाम्रो चाहिँ सडकको नाम चाहिँ लामो भएर चाहिँ कम पैसा विनियोजन हुने, जस्तो दसौँ किलोमिटरको सडकको नाममा 50 लाख 25 लाख विनियोजन हुने।
हजुर हजुर
त्यो नाम भइसकेपछि स्थानीयले चाहिँ स्वाभाविकै कुरा हुन्छ, नाम आफ्नो परिसकेपछि यहाँ पनि काम गरौँ यहाँ पनि काम गरौँ भन्ने उहाँहरूको चाहिँ स्वाभाविक हो। हामीले चाहिँ त्यो पैसाले चाहिँ सबै ठाउँमा चाहिँ सम्बोधन गर्न सकिँदैन, त्यसमा चाहिँ गुनासो आएको अवस्था चाहिँ छ।
हजुर हजुर छ। अब जस्तो यहाँहरूले सङ्घ मार्फत काम गरिरहँदा होइन, प्रदेश सङ्घ मार्फत काम गरिरहँदा बजेट अभाव भइरहँदाखेरि चाहिँ यसलाई के भइदिए हुँदो जस्तो लाग्छ अब बजेटको कुरा गर्दाखेरि?
बजेटको कुरा गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ बहुवर्षीय ठेक्का सञ्चालन गरिरहेका छौँ त्यसमा चाहिँ त्यो सम्पन्न गर्नुपर्ने चाहिँ पर्याप्त पैसा विनियोजन गरेर अरू साना टुक्रे योजनामा बाँकी रहेको पैसा सम्बन्धित निकायले विनियोजन गरिदियो भने चाहिँ यो बहुवर्षीय योजनाहरू समयमै सम्पन्न गर्न सजिलो हुन्थ्यो।
हजुर,
बजेट अभावको कारण चाहिँ यो चाहिँ अलपत्र पर्ने अवस्था रहने थिएन होला।
थिएन। जस्तो अब पूर्वाधार विकास कार्यालयका चुनौतीहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई? चुनौती पनि छन् होला।
चुनौती चाहिँ अब पूर्वाधार विकास कार्यालयमा चाहिँ दरबन्दी अनुसार चाहिँ हाम्रो चाहिँ पदपूर्ति भएको छैन प्राविधिकहरूको।
हजुर
हामीले त्यसमा चाहिँ डोर हाजिरमा चाहिँ प्राविधिक राखेर चाहिँ सुपरभाइजरको रूपमा राखेर चाहिँ फिल्डमा खटाइराखेको छौँ।
हजुर
त्यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ दरबन्दी अनुसारको चाहिँ प्राविधिक कर्मचारीहरू पठाइदियो भने योजना अनुगमन, गुणस्तर नियन्त्रण गर्न चाहिँ सजिलो हुन्थ्यो। अनि अर्को चाहिँ टुक्रे योजनाहरू धेरै योजनाहरू नछुट्याइदिए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर लाग्छ। जस्तो अहिले अब काम भइराखेको ठाउँमा चाहिँ अनुगमन गर्दा त्यहाँको गुणस्तरीयतामा के पाउनु भएको छ?
गुणस्तरीयतामा चाहिँ हाम्रो चाहिँ यहाँ पर्याप्त यहाँको भइरहेको जनशक्तिले चाहिँ हरेक ठाउँमा हेर्दाखेरि चाहिँ गुणस्तर रूपमै सम्पन्न भएको चाहिँ देखिन्छ। कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ
देखिन्छ। अब फेरि यहाँ गुणस्तर चेक गर्ने कर्मचारीको अभाव हुँदा फेरि अप्ठ्यारो पनि पर्ने हो कि?
यो गुणस्तरको चाहिँ दिनुपर्ने दायित्व चाहिँ प्रमुख दायित्व चाहिँ निर्माण व्यवसायी स्वयंको हो।
हजुर।
त्यसमा चाहिँ हामी चाहिँ अफिसबाट गएर चाहिँ त्यहाँ क्वालिटी हेर्दा चाहिँ कहीँ कहीँ पुगेन भने चाहिँ हामीले चाहिँ भत्काइरहेको र फेरि बनाउन लागेको अवस्था पनि छ।
छ। हजुर।
त्यहाँ चाहिँ अब इन्जिनियरिङ चाहिँ ल्याब परीक्षणहरू गरेर चाहिँ हामीले चाहिँ गुणस्तरको ढुक्क भएपछि मात्रै चाहिँ यहाँबाट भुक्तानी हुने गरेको छ।
छ। जस्तो अब पर्वत जिल्लामा कार्यालय प्रमुख भएर यहाँ आइरहँदा कार्यालय प्रमुखहरू कतिजना आउन मान्नुहुन्न अरे होइन, तपाईँलाई कस्तो लाग्यो? एक वर्ष त कटिसक्यो, पर्वत जिल्ला के रहेछ जस्तो लाग्छ?
अब हामी प्राविधिक भइसकेपछि चाहिँ जुन कार्यालय जुन जिल्लामा जाँदा पनि हाम्रो कार्यप्रकृति एउटै किसिमको हुने गर्दछ।
हजुर।
कुनै ठाउँमा चाहिँ स्थानीय गुनासो अलिक बढी आउने, कहीँ कम आउने गर्दछ। मेरो चाहिँ 14 महिना बिताउँदाखेरि चाहिँ यहाँ चाहिँ खासै त्यस्तो राजनीतिक स्थानीय र अरूप्रति मेरो केही गुनासो छैन।
हजुर।
म एकदम सेटिस्फाई छु पर्वत जिल्लामा।
ठिक हुनुहुन्छ है। जस्तो अब नजान पाए भन्ने चाहिँ छैन यहाँलाई चाहिँ,
हजुर, नजान पाएँ भन्ने पनि छैन, अब
नआउन पाएको भए भन्ने चाहिँ त्यो केही छैन, त्यस्तो
ठिकै छ, नजिकको जिल्ला हो, काम गर्ने अवसर पाइयो, म खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर,
जस्तो अब यो पूर्वाधार विकास कार्यालयले अझ थप काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
थप काम भन्दा पनि हामीलाई चाहिँ कार्यालयले चाहेको गुनासोहरू आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ छुट्टै बजेट भएर हामीले सम्बोधन गर्न पायो भने धेरै कुरा त अब यो अफिसले गर्छ, यहाँ आइयो भने यो बाटो तुरुन्त मर्मत हुन्छ, त्यस्तो जनगुनासो छ, त्यो चाहिँ हामीले तुरुन्त गर्न सक्ने अवस्था छैन।
हजुर। छ हो
त्यस्तो गर्न सक्ने कुनै केही नियमहरू कार्यविधि आइदियो भने चाहिँ सजिलो, अलि सजिलो हुन्छ।
थियो। जस्तो पूर्वाधार विकास कार्यालयमा बजेट चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ जनगुनासो हुन्छ, यसमा चाहिँ यहाँको विचारधारणा के छ?
बजेट त करिब यस आर्थिक वर्ष 82-83मा चाहिँ हाम्रोमा करिब 62 करोड चाहिँ बजेट विनियोजन भएको छ।
हजुर।
योजना सङ्ख्या पनि करिब 70 प्लसको हाराहारीमा रहेका छन्।
हजुर।
यसमा चाहिँ हाम्रो बहुवर्षीय योजनाहरू छन् र सालबसाली योजनाहरू छन्।
हजुर। हजुर।
यसमा विनियोजनमा चाहिँ बहुवर्षीय योजनाहरूमा चाहिँ पर्याप्त रकम चाहिँ विनियोजन नभएको अवस्था छ यसमा चाहिँ।
अवस्था छ। यहाँले चाहिँ अब आफ्नो कार्यालयले गरेका गतिविधिहरूको बारेमा बताइसक्नु भएको छ होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो छोटो मिठो यो 62 करोडको यो लगानीमा कार्यक्रम गरिरहेका, योजना विस्तार भइरहेका कुरा बताउन त यो 10-15 मिनटमा के पुग्ला र होइन।
हजुर,
तर पनि यहाँसँगको यो भलाकुसारीमा मैले तपाईँलाई सोध्न भुलेका र तपाईँले कार्यालयबाट केही भन्नै पर्ने त्यस्तो केही छ?
मैले चाहिँ यस कार्यालयमा काम गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ स्थानीय निकाय, अरू राजनीतिक दल लगायत अन्य सङ्घ संस्था जिल्लाका पत्रकारज्यूहरूबाट चाहिँ मैले पर्याप्त सहयोग भएको अनुभूति गरेको छु।
हजुर। हजुर।
र तपाईँले पनि व्यस्त समयको बावजुद टाइम लिएर चाहिँ मलाई यो जानकारी दिने अवसर दिनुभयो, यसमा चाहिँ हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
हस्, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समय धौलागिरी मिडिया युट्युब च्यानललाई दिनुभयो र आफ्नो कार्यालयले गरेका समस्या, चुनौती र योजनाको बारेमा यहाँले बताउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्णलाई पनि विशेष आभार प्रकट गर्दै तपाईँका सल्लाह, तपाईँका जिज्ञासा केही छन् भने फेरि यहीँ कार्यालयमा आएर तपाईँका गुनासालाई मेटाउने प्रयत्न गर्दै आजको यो छोटो मिठो कार्यक्रमबाट आजका अतिथि पूर्वाधार विकास कार्यालयका कार्यालय प्रमुख सन्तोष अर्यालज्यूलाई पनि विशेष आभार प्रकट गर्दै उहाँसँगै कार्यक्रम धौलागिरी मिडिया युट्युब च्यानलमा कार्यक्रम सञ्चालिका म विष्णु पनि आज्ञा चाहन्छौँ। नमस्ते।